धरानको मुटु भानु चौकमा रहेको पुरानो बसपार्क साँघुरो र अव्यवस्थित हुँदा बजार क्षेत्रमा अस्तव्यस्तता मात्र होइन, दुर्घटनाको जोखिम समेत बढेको थियो। अब भने धरान उपमहानगरपालिकाले नगर गौरव योजना अन्तर्गत धरान 8 सुन्दर बस्तीमा निर्माण भइरहेको स्मार्ट बस पार्कले यात्रु र सवारी चालकलाई सहजता दिलाउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
धरान उपमहानगरपालिकाले 2058 सालमै बसपार्क सार्ने योजना बनाएको भए पनि यो योजनाले अब मूर्त रूप लिन लागेको हो। करिब 1 बिघा 7 कट्ठा क्षेत्रफलमा फैलिएको बसपार्क 98% भौतिक र 96% वित्तीय प्रगतिसहित अन्तिम चरणमा पुगेको निर्माण पक्षले जनाएको छ। धरान उपमहानगरपालिकाका योजना निर्माण शाखाका इन्जिनियर प्रकाश शर्माका अनुसार बसपार्क संघीय सरकार र उपमहानगरपालिकाको 50-50% लागत साझेदारीमा निर्माण गरिएको हो। बिकोई गीताञ्जली जेबी दुहबी सुनसरीले 23 करोड 15 लाखमा ठेक्का सम्झौता गरी 2078 सालदेखि निर्माण कार्य सुरु गरेको हो। शर्माका अनुसार बसपार्कको भुइँतलामा करिब 300 यात्रु अट्ने प्रतीक्षालय, ticket counter, ATM booth, CCTV र सुरक्षा कक्ष, साथै सार्वजनिक शौचालय, प्राथमिक उपचार कक्ष, मिनीमार्ट र यात्रु चढ्ने ओर्लने 22वटा अटोको व्यवस्था गरिएको छ।
यसमा चाहिँ हाम्रो मेन यो टर्मिनल बिल्डिङ रहेको छ। यसमा चाहिँ हाम्रो दुईटा ब्लक रहेका छन् भने 3 तला बेसमेन्ट, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर रहेको छ। बेसमेन्टमा चाहिँ हाम्रो सम्पूर्ण मिनी भेहिकलहरूलाई पार्किङको लागि छ। पहिलो तलामा चाहिँ हाम्रो टर्मिनल बिल्डिङको मेन कन्सेप्ट टिकट काउन्टरहरू, सेक्युरिटी कक्षहरू, अब मेन यात्रुहरूको लागि वेटिङ रुम अनि अटोको इन्ट्रान्स जोनहरू लगायतका फेसिलिटीहरू ग्राउन्ड फ्लोरमा रहेका छन् भने पहिलो तलामा चाहिँ एउटा कमर्सियल हिसाबले नगरपालिकाको लागि आम्दानीको स्रोतको हिसाबले चाहिँ डिजाइन गरिएको छ। त्यसमा 18वटा सटरहरू, रेस्टुरेन्टहरू, कफी सपहरू लगायतका अन्य बेसिक पूर्वाधारहरू, म्यानेजमेन्टका पाटोहरू पनि पहिलो तलामै रहन्छन् र माथि चाहिँ टेरेस सर्भिसेसका चिजहरू, वाटर सप्लाई, फायर फाइटिङका चिजहरू चाहिँ टेरेसमा रहेका छन्।
बसपार्कको टर्मिनल भवन निर्माण सकिएको छ भने विद्युत र पानीको लाइन विस्तारको काम सम्पन्न भइसकेको छ। बाह्य सडक मार्बल, फल्स सिलिङ लगायतका काम पनि सकिएका छन्। बाँकी केही सडक निर्माण र फिनिसिङका काम भइरहेको धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेघाले जानकारी दिनुभयो। भवनको पहिलो तलामा उपमहानगरपालिकाको आम्दानीका लागि 18वटा पसल समेत राखिनेछ।
बसका चाहिँ थुप्रै छन्। यहाँभित्र चाहिँ नि क्याफे देखि लिएर चाहिँ नि यहाँदेखि चाहिँ नि यात्रु प्रतीक्षालयदेखि लिएर लजदेखि लिएर अब अरू थुप्रै सुविधाहरू यहाँभित्र छन्। अब हामी त्यो भानुचोकमा रहेका टिकट काउन्टरहरूलाई पनि विभिन्न काउन्टरहरू छन्, त्यो काउन्टरहरूलाई पनि त्यो पार्ट्स पार्ट्समा चाहिँ नि गरेर हामी यहाँ राख्ने गरी त्यो सबै व्यवस्थापन गरिसकेका छौँ। अब एकदम भव्य र सभ्य रूपमा सञ्चालन हुनेछ।
लामो समयदेखि व्यवस्थित बसपार्क नहुँदा बजार क्षेत्रमा अस्तव्यस्तता र दुर्घटनाको जोखिम अत्यधिक थियो। सवारी चापका कारण ट्राफिक प्रहरीलाई व्यवस्थापनमा कठिनाई हुँदै आएको थियो। अब स्मार्ट बसपार्क सञ्चालनमा आएपछि यात्रु, सवारी चालक र ट्राफिक प्रहरीलाई ठूलो सहजता हुने जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका कार्यवाहक प्रमुख यज्ञ शर्माले बताउनुभयो।
अहिले भानुचोकमा भएको जुन बसपार्क छ, स्ट्यान्ड छ, त्यो एकदम साँघुरो र अपुग भइरहेको अवस्था छ। त्यहाँनिर सिटी अटो लगायतका साधनहरूलाई व्यवस्थापन गर्न सकिरहेको छैन र पहाडी जिल्लामा जाने जुन सार्वजनिक यातायातका साधनहरू छन् तिनीहरूलाई पनि हामीले चाहिँ व्यवस्थित गरेर छुटाउन सकिरहेको अवस्था छैन, अलिकति असहज भइरहेको अवस्था छ। र यो अहिले नयाँ निर्माण सम्पन्न भएर सुरुवात हुन बाँकी रहेको जुन बसपार्क छ धरानको, त्यहाँबाट हामीले सवारी साधनहरू व्यवस्थित गर्न सक्यौँ भने अलिक सहज हुने चाहिँ अवस्था देखिन्छ।
भानुचोक बस पार्कलाई स्थानान्तरण गर्ने विषयमा विगत 20 वर्षदेखि छलफल हुँदै आएको हो। निर्माण कार्य सकिए पनि हालसम्म उद्घाटन हुन नसकेको बसपार्क अब धरान उपमहानगरपालिकाको नगरसभा आगामी भदौ 26 गते सम्पन्न भएपछि सञ्चालनमा आउने तयारी गरिएको छ। हिमशिखर टेलिभिजनका लागि सुनसरीबाट गोविन्द बस्नेतको रिपोर्ट।